सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ PLR एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज कक्षा 8 को सुनाइ र बोलाइ तथा सिर्जना र परियोजना कार्यको केही नमुना अभ्यासहरू लिएर उपस्थित भएकी छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। कक्षा 8 को पाठ 10 हजुरआमाको जन्मोत्सव मनोवादमा रहेको सुनाइ पाठ 10। समीक्षाको सफलता। काठमाडौँमा राष्ट्रव्यापी निबन्ध प्रतियोगिता भयो। समीक्षा निबन्ध प्रतियोगितामा प्रथम भइन्। उनी खुसीले गदगद भएकी छन्। झ्यालबाट बाहिर हेर्दै, ओहो, मैले त निबन्ध प्रतियोगितामा प्रथम हुन्छु भनेर कल्पनासम्म पनि गरेकी थिइनँ। जे होस्, भाग्यले त साथ दिएकै मान्नुपर्छ। कुरा भाग्यको मात्र होइन नि, मैले पनि मेहनत गरेकै थिएँ। पूर्व तयारी नभई त्यत्तिका प्रतिस्पर्धीलाई उछिन्न कहाँ सकिन्थ्यो र? मेरो यो सफलतामा विद्यालयको पनि पूर्ण सहयोग थियो। विगत सम्झँदै प्रधानाध्यापकको सुझाव अनुसार मैले एक महिना त पुरै तयारीमा बिताएँ। खुसीको कुरा त गाउँपालिका, जिल्ला, प्रदेश तथा राष्ट्रिय स्तरका सबै प्रतिस्पर्धामा मैले अरू प्रतिस्पर्धीलाई उछिन्न सकेँ। मुसु मुसु हाँस्दै मैले प्रथम पुरस्कार पाएको निबन्ध प्रतियोगिता सम्बन्धी समाचारलाई टेलिभिजनले समेत प्रसारण गर्नेछ। अब मलाई देश विदेशका मानिसले पनि चिन्छन्। आमाले मैले राष्ट्रपतिबाट पुरस्कार लिँदै गरेको फोटो सामाजिक सञ्जालमा राख्नुभएछ। त्यसपछि मैले बधाई तथा शुभकामना पाएँ। उत्साही हुँदै मैले जीवनमा केही गर्नुपर्छ, देशको र आफ्नो नाम चम्काउनुपर्छ। प्रश्न नम्बर 1, सुनाइ पाठ 10 सुन्नुहोस् र दिएका प्रश्नको उत्तर भन्नुहोस्। प्रश्न क, समीक्षा किन खुसी भएकी हुन्? समीक्षा निबन्ध प्रतियोगितामा प्रथम भएर खुसी भएकी हुन्। समीक्षाले कुन प्रतिस्पर्धामा उपाधि जितिन्? समीक्षाले राष्ट्रव्यापी निबन्ध प्रतियोगिताको प्रतिस्पर्धामा उपाधि जितिन्। प्रश्न ग, कसको सुझाव अनुसार समीक्षाले तयारी गरिन्? प्रधानाध्यापकको सुझाव अनुसार समीक्षाले तयारी गरिन्। प्रश्न घ, समीक्षाले कस्तो लक्ष्य लिएकी छन्? समीक्षाले जीवनमा केही गर्नुपर्छ, देशको र आफ्नो नाम चम्काउनुपर्छ भन्ने लक्ष्य लिएकी छन्। प्रश्न 2, समीक्षाले कस्ता कस्ता प्रतिस्पर्धीलाई उछिनेर निबन्ध प्रतियोगितामा प्रथम भइन्? सुनाइ पाठ 10 का आधारमा भन्नुहोस्। समीक्षाले गाउँपालिका, जिल्ला, प्रदेश तथा राष्ट्रिय स्तरका सबै प्रतिस्पर्धीलाई उछिनेर प्रथम भइन्। सिर्जना र परियोजना कार्य। प्रश्न नम्बर 1, नयाँ कक्षाको पहिलो दिन शीर्षकमा मनोवाद लेख्नुहोस्। विद्यार्थी भाइबहिनीहरू मनोवाद लेख्दा स्थान, समय र पात्रलाई ख्याल गर्नु पर्नेछ। यहाँ नमुना मनोवाद देखाइएको छ। स्थान पढ्ने कोठा, समय बिहानको 7 बजे, पात्र अशोक घले। अशोक घले लमजुङ जिल्लाको दोर्दी गाउँपालिकामा बस्छन्। आज शैक्षिक सत्र 2082 को पहिलो दिन अर्थात् अशोकको कक्षा 8 को पहिलो दिन हो। विद्यालय जाने तयारी गर्दा गर्दै झ्याल बाहिर हेर्छन्। आज बिहानको घाम पनि कस्तो चम्किलो लागिरहेको जस्तो नयाँ उमङ्गका साथ मलाई स्वागत गरिरहे झैँ। झोलाभरि नयाँ किताब, नोटबुक अनि कलम म बोकिरहेछु। हातमा नयाँ मन, मनमा उत्साह। केही सोचे जस्तो गरी, तर मनभित्र कतै हल्का डर पनि छ। केही नयाँ शिक्षक, केही नयाँ साथीहरू, नयाँ पाठ्यक्रम कसरी हुने होला? कक्षाको ढोका खोलेर भित्र छिर्दा कतिपय पुराना साथीहरू देख्दा हर्षको लहर चल्छ होला। ओहो, तिमी पनि यतै भन्ने हर्षयुक्त आवाजले आत्मविश्वास बढाइदिन्छ होला। तर त्यत्तिकै अपरिचित अनुहारहरू पनि देखिन्छन्। सोध्दछु, यी नयाँ साथीहरूसँग म कति छिट्टै घुलमिल हुन सकुला? शिक्षकहरू पनि नयाँ जोसका साथ प्रवेश गर्नुहुनेछ। नयाँ कक्षामा नयाँ सुरुवात, केही नियमहरू, केही अपेक्षाहरू अनि असङ्ख्य अवसरहरू हुनेछन्।
मनमा लाग्छ, यो वर्ष म अझै राम्रोसँग पढ्नेछु, अझै बढी सिक्नेछु। कक्षाको पहिलो दिन मात्र होइन, यो मेरो जीवनको अर्को पानाको पहिलो अक्षर पनि हो। केही डर, केही सङ्कोच भए पनि ठूलो उत्साह छ, किनकि प्रत्येक नयाँ सुरुवातमा असीमित सम्भावना लुकेका हुन्छन्। आमाले बाबु खाना खान आऊ भन्ने अहिले विद्यालय जान हतार हुन्छ भनेको सुनिन्छ। हस् आमा भन्दै भान्सातिर जान्छन्। पाठ 11 एकजोर जुत्ताको अभ्यास खण्डमा रहेको सुनाइ पाठ 11। डाक्टर। अस्पतालको इमर्जेन्सी वार्ड बाहिर हल्ला खल्ला र डाक्टरको विरोधमा नाराबाजी भइरहेको थियो। एकजना महिलाले भनिन्, यस्तो पनि अस्पताल हो? यहाँका डाक्टर काम नगरी तलब खाएर निजी क्लिनिकमा काम गर्न जान्छन्। हाम्रो छोरा 4 तल्लाबाट खसेर बेहोस भएर ल्याएको। बेडमा पुर्याएको 1 घण्टापछि मात्र सेतो कोट लगाएर डाक्टर हस्याङ फस्याङ गर्दै आइपुगे। मेचमा बसेका बिरामीका बाबु जुरुक्क उठेर डाक्टरको कठालो समाउँदै भने, यही हो डाक्टरको ड्युटी? बिरामी ल्याएको 1 घण्टा भइसक्यो, यति बेला आइपुग्ने? डाक्टरले विनम्र आवाजमा भने, पहिले म घाइते बच्चाको उपचार गर्छु, त्यसपछि हामी कुरा गरौँला है। नर्सले पनि भित्र कोठामा उपचारको तयारी पुरा भएको बताइन्। नर्सले बच्चाको बाबुलाई भनिन्, तपाईँको बच्चाको टाउकाको शल्यक्रिया गर्नुपर्छ, यो कागजमा सही छाप गर्नुहोस्। अस्पतालमा पनि यस्तो लापरवाही, यहाँ डाक्टर नर्स कसैलाई पनि बिरामीको वास्ता छैन। यहाँ बिरामीलाई उपचार गर्न होइन मार्न लागे जस्तो लाग्छ भनेको सुनिँदै थियो। वातावरणलाई शान्त पार्ने प्रयास गर्दै एउटी नर्सले नरम स्वरमा भनिन्, बिरामीका बुबासँग कुरा गराउन को हुनुहुन्छ? रिसाउँदै बिरामीका बाबु बोले, भन्नुहोस्, म यहीँ छु। तपाईँको छोराको शल्यक्रिया गर्ने डाक्टर साहेबको आज ड्युटी नै छैन। तपाईँको छोराको उमेरको उहाँको छोरा केही दिन अगाडि मात्र दुर्घटनामा परेर मृत्यु भएको थियो। उहाँलाई पुत्र शोक परेको छ। तपाईँको छोरालाई अस्पताल ल्याइएको छ भन्ने थाहा पाएर उहाँ आउनुभएको हो, नत्र उहाँलाई आज काम गर्न आउनुपर्ने थिएन, नर्सले भनिन्। बिरामीको बाबुले डाक्टरलाई शल्य कोठाबाट बाहिर आउँदै गरेको देखेर दौडँदै गएर दुई हात जोड्दै नम्र स्वरमा भने, मेरो छोराको हालत अहिले कस्तो छ डाक्टर साहेब? डाक्टर साहेबले उसको ढाडमा धाप दिँदै भने, हजुरले कुनै चिन्ता लिनु पर्दैन, ऊ अब खतरा मुक्त छ। प्रश्न नम्बर 1, सुनाइ पाठ 11 सुन्नुहोस् र दिएका वाक्य ठिक भए ठिक र बेठिक भए बेठिक भन्नुहोस्। डाक्टरको विरोधमा नाराबाजी चलेको थियो। ठिक। बिरामीको बाबुले डाक्टरको कान समाते। बेठिक। कठालो समाते। बच्चाको टाउकाको शल्यक्रिया गर्नुपर्ने भयो। ठिक। डाक्टरलाई मातृशोक परेको थियो। बेठिक। पुत्रशोक परेको थियो। प्रश्न नम्बर 2, सुनाइ पाठ 11 का आधारमा दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस्। बच्चा किन बेहोस भएको थियो? बच्चा 4 तल्लाबाट खसेर बेहोस भएको थियो। डाक्टरले कस्तो कोट लगाएका थिए? डाक्टरले सेतो कोट लगाएका थिए। नर्सले कोसँग कुरा गरिन्? नर्सले घाइते बच्चाको बाबुसँग कुरा गरिन्। डाक्टरले बिरामीका बाबुलाई के भने? डाक्टरले बिरामीका बाबुलाई हजुरले कुनै चिन्ता लिनु पर्दैन, ऊ अब खतरा मुक्त छ भने। सिर्जना र परियोजना कार्य। दिएका बुँदाका आधारमा कथा लेख्नुहोस्। शीर्षक कल्पनाको महल। यो नमुना कथा मात्र हो। एक गाउँमा एकजना रक्की नामको युवक बस्थ्यो। ऊ हरेक बिहान गाईको दुध बोकेर बेच्नका लागि बजारतिर जान्थ्यो। बजारमा दुध बेचेर आएको पैसाले ऊ कहिले कुखुरा कहिले बाख्रा पाल्ने कल्पना गर्थ्यो। यसै क्रममा उसको मनमा यस्तो सोच आयो, यो दुध बेचेर पैसा जम्मा गर्छु, त्यही पैसाले केही कुखुरा किन्छु, कुखुरा धेरै भएपछि बेचेर बाख्रा किन्छु, बाख्रा पालन गर्दा धेरै आम्दानी हुन्छ, त्यसपछि केही वर्षमै धनी बन्छु, धनी भएपछि महँगो जुत्ता, मोबाइल, सुन्दर कपडा सबै किन्छु। यस्तै रमाइलो कल्पनामा डुब्दै जाँदा रक्की बाटोमा ढुङ्गामा ठेस लागेर लड्न पुग्यो। उसले बोकेको भाँडाको सारा दुध पोखियो। आफ्नो सम्पूर्ण पसिना झलझली बगिरहेको देखेर ऊ एकदमै दुखी भयो। त्यस दिन रक्कीले ठूलो पाठ सिक्यो।
सपना देख्नु राम्रै हो, तर केवल कल्पनामा रमाएर काममा ध्यान नदिँदा भएको पनि गुम्न सक्छ। सपना पुरा गर्न मेहनत र सावधानी चाहिन्छ। कल्पनाले मात्र होइन, काममा ध्यान दिएर मात्र सफलता प्राप्त हुन्छ भन्ने सन्देश पाइन्छ। पाठ 12 जुनको ताबेको अभ्यास खण्डमा लगेको सुनाइ पाठ 12 राष्ट्रिय विभूति अरनिको। अरनिको नेपालका एक राष्ट्रिय विभूति हुन्। विक्रम सम्वत 1263 तिर काठमाडौँमा जन्मिएका अरनिको वास्तविक नाम बलबाहु थियो। उनले औपचारिक शिक्षा लिन नपाए पनि सानैदेखि मूर्तिकार बन्ने लक्ष्य राखेका थिए। एकजना दक्ष मूर्तिकारको सङ्गतबाट उनी साँच्चीकै कुशल मूर्तिकार बन्न पुगे। उनले बनाएका मूर्तिको संसारभरबाट प्रशंसा हुन थाल्यो। उनलाई तत्कालीन तिब्बती राजा कुब्ला खाँले लासामा बोलाए। अरनिको बौद्ध गुम्बा बनाउने कलाकारको टोली नेता भएर त्यहाँ पुगे। उनकै नेतृत्वमा तिब्बतमा नेपाली शैलीको चैत्य निर्माण भयो। त्यसको उद्घाटन समारोहमा चिनिया सम्राट धर्मगुरु समेत उपस्थित भए। उनीहरूले अरनिको कलाकारिताबारे खुलेर प्रशंसा गरे। त्यसपछि अरनिको समूहलाई चीनका विभिन्न ठाउँमा चैत्य निर्माणको जिम्मा दिइयो। उनीहरूले जहाँ जहाँ जुन जुन वस्तुको निर्माण गरे ती सबैको प्रशंसा भइरह्यो। एकपटक चिनिया सम्राटले कलाको विकास गर्ने उद्देश्यले कला प्रतियोगिताको आयोजना गरे। त्यसका लागि विभिन्न देशका अनेकौं कलाकार सहभागी भए। तीमध्ये अरनिको पनि थिए। त्यस प्रतियोगितामा अरनिकोलाई सर्वश्रेष्ठ घोषित गरियो। त्यसपछि उनलाई शाही निर्माण विभागमा प्रधान सञ्चालकका रूपमा नियुक्ति गरियो। त्यस क्रममा उनले निरन्तर रूपमा उत्कृष्ट चित्र र मूर्ति निर्माण गरे। यसरी उनले विश्वमै नेपाल र नेपालीको नाम राखेर नेपाली कलाकारितालाई विश्वमा चिनाउन ठूलो योगदान पुर्याए। यसै कारण उनलाई नेपालका राष्ट्रिय विभूतिको सम्मान प्रदान गरियो। प्रश्न नम्बर 1, सुनाइ पाठ 12 सुन्नुहोस् र दिएका वाक्य ठिक भए ठिक र बेठिक भए बेठिक भन्नुहोस्। अरनिको वास्तविक नाम बलबाहु थियो। ठिक। अरनिको चित्रकारका टोली नेता बनेर भारत पुगे। बेठिक, तिब्बत पुगे। चिनिया सम्राटले कला प्रतियोगिताको आयोजना गरे। ठिक। अरनिको कलाकारिता चीनमा मात्र लोकप्रिय भयो। बेठिक, विश्वभर लोकप्रियता भयो। प्रश्न नम्बर 2, सुनाइ पाठ 12 का आधारमा दिएका प्रश्नको उत्तर भन्नुहोस्। अरनिको कसरी कुशल मूर्तिकार बन्न पुगे? अरनिको एकजना दक्ष मूर्तिकारको सङ्गतबाट कुशल मूर्तिकार बन्न पुगे। अरनिकोले तिब्बतमा कुन शैलीको चैत्य निर्माण गरे? अरनिकोले तिब्बतमा नेपाली शैलीको चैत्य निर्माण गरे। चिनिया सम्राटले किन कला प्रतियोगिताको आयोजना गरे? चिनिया सम्राटले कलाको विकास गर्ने उद्देश्यले कला प्रतियोगिता आयोजना गरे। अरनिकोलाई राष्ट्रले कसरी सम्मान गरेको छ? अरनिकोलाई राष्ट्रले राष्ट्रिय विभूतिको सम्मान गरेको छ। सिर्जना र परियोजना कार्य। दिएका बुँदाका आधारमा मार्क जुकरबर्गको जीवनी लेख्नुहोस्। मार्क जुकरबर्गको जन्म सन् 1984 मे 14मा अमेरिका न्युयोर्कको बियत प्लेन्समा भएको हो। उनका पिता एडवार्ड जुकरबर्ग र माता करेन कम्पेनर हुन्। बाल्यकालदेखि नै उनी जिज्ञासु, सृजनशील र प्रविधिप्रति गहिरो आकर्षण राख्ने व्यक्तित्वका रूपमा चिनिन्थे। उनले सानो उमेरमै प्रोग्रामिङ र कम्प्युटर सफ्टवेयरमा रुचि देखाए। परिवार र कलेजको कम्प्युटरलाई आपसमा जोड्ने जुकनेट नामक सफ्टवेयर निर्माण गरी आफ्नो क्षमता देखाएका थिए। जुकरबर्गले उच्च शिक्षा हार्वर्ड विश्वविद्यालयमा प्राप्त गरे। त्यहाँ अध्ययनरत रहँदा उनले विश्वविद्यालयका झन्डै 40,000 विद्यार्थीले आपसमा सम्पर्क राख्न सक्ने खालको सामाजिक सञ्जाल विकास गर्ने सोच बनाए। यही सोचलाई मूर्त रूप दिँदै उनले सन् 2004 फेब्रुअरी 4मा सामाजिक सञ्जालको सुरुवात गरे, जसलाई पछि फेसबुक नाम दिइयो। फेसबुक सन् 2005मा आधिकारिक रूपमा स्थापित भयो र छोटो समयमै विश्वभरि लोकप्रिय बन्न पुग्यो। यसले जुकरबर्गलाई कलिलो उमेरमै अरबपति बनायो। सन् 2010मा उनलाई टाइम पर्सन अफ the इयरबाट सम्मानित गरियो। हाल उनी फेसबुकका संस्थापक तथा अध्यक्षका रूपमा कार्यरत छन्। कम्प्युटर सफ्टवेयर, नयाँ प्रविधि र डिजाइनिङको खोजमा निरन्तर सक्रिय रहने जुकरबर्ग विश्वका सर्वाधिक प्रभावशाली प्रविधि उद्यमीमध्ये एक मानिन्छन्। यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरूलाई धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्नुहोला, जसले गर्दा हामीले राखेका सम्पूर्ण भिडियोहरू तपाईँ सामु आउनेछन्। धन्यवाद।